99% कसो मान्छेहरू म मेरो मेराका प्रभावमा छन्, यसैमा छन्, यसैमा बाँचिरहेका छन्। हामी पनि कसो कसो यदि यहाँबाट अलिकति उठ्यौँ भने, उठ्ने भन्ने म राजनीति गर्छु, म समाजसेवा गर्छु, म पुण्यकर्म गर्छु, म धर्ममा लाग्छु, म लायन्स, म रोटरीमा लाग्छु, I am Rotarian, I am Lions, बारे बा क्या गजब हो कि होइन? म हिन्दू क्या, म इस्लाम क्या गजब, म फलाना पार्टीको नेता क्या गजब। यो जो आयो नि माथिल्लो लेभलमा आयो, निजत्वभन्दा म मेरोभन्दा अलि माथि आइरहेछ, यो के हो? व्यक्तित्व, the personality, personality आयो। अब व्यक्तित्व, निजत्वभन्दा माथि व्यक्तित्व छ। अनि निजत्वको एक प्रकारको दुःख छ, समस्या छ, तनाव छ, कलह छ, झगडा छ, वैमनस्य छ। अनि त्यसमा आफूले खोजेको इच्छा अनुसारको विकास त्यहीँ पनि छैन, त्यसमा पनि कचाककुचुक परिरहेछ, तर बहुत कम्ती कचाककुचुक परिरहेछ। अब व्यक्तित्व आयो, ओके, व्यक्तित्व कुरो बुझियो नि। व्यक्तित्व भनेको the personality. यो भनेको कस्तो भन्दा म मेरो मेरा छँदैछ तल जगमा, त्यहाँभन्दा हामी माथि उठ्यौँ, त्यहाँभन्दा माथि उठ्यौँ। अब म मेरो मेरा पनि माइनस पनि पर्न सक्छ। 2 महिना भयो म आफ्नो परिवारसँग भेटेको छैन, 1 महिना भयो मैले आफ्नो पत्नीलाई फोन गरेको छैन, नेताहरूले भन्छ, धर्मगुरुहरूले भन्छन् कि उनीहरूले सान सम्झन्छ त्यसलाई क्या। 2 महिना भयो म घर गएको छैन, उनीहरूले सान सम्झन्छ, घर के बित्यो निजत्वमा त्यो कुरो थाहा छैन नि, हो कि म धर्मगुरु यस्तो, यहाँ त्यहाँ मैले बिहा गरेको छैन, यहाँ त्यहाँ होइन, यस्ता यस्ता तरिकाका कुराहरू यिनीहरू पर्सनालिटीभित्र परे। व्यक्तित्व भन्दा हामी जो विकसित मनुष्य विकसित हुँदैछ, त्यो विकसित हुने तहमा एउटा त विकासको एउटा अर्को प्रोसेस छ, हो कि होइन? अब विकासको यहाँ हाम्रो जीवनमै अर्को प्रोसेस छ। अब यो व्यक्तित्वमै, निजत्व र व्यक्तित्वमै सबै मनुष्य खेल्ने हो। 99.99 भन्दा पनि बढी मनुष्य निजत्व व्यक्तित्व निजत्व व्यक्तित्व निजत्व व्यक्तित्व। एट्याचमेन्ट के कसरी तोड्ने भन्दा साथ त्यो अर्कै प्रश्न हो। त्यस कारण योगमा जवाफ दिउँला भन्यौँ हामीले त्यसलाई, तर योगमा जवाफ दिउँला त्यो निजत्व र व्यक्तित्वसितको प्रश्न होइन। के ईश्वर छ त्यो निजत्व र व्यक्तित्वको प्रश्न होइन। म को हुँ त्यो निजत्व र व्यक्तित्व प्रश्न होइन। के धर्म छन् निजत्व व्यक्तित्वसितको प्रश्न होइन। म कहाँ छु निजत्व व्यक्तित्वसितको प्रश्न होइन। यी जो केही प्रश्नहरू छन् जसको उत्तर दिन गाह्रो हुन्छ, त्यो व्यक्ति कहाँ पुग्यो भने निजत्व छ, ठिक जग हो उसको, व्यक्तित्व पनि हुनसक्छ, तर निजत्व पनि कमजोर पार्यो, व्यक्तित्व पनि अलिक कमजोर पार्यो। त्यो व्यक्तित्वमा फैलिरहनुभन्दा अब अर्को चिज खोज्छु भनेर हिँड्यो, त्यसलाई भन्छ देवत्व। अब म एउटा उदाहरण दिन्छु। प्रधानमन्त्री भए नेपालका कृष्णप्रसाद भट्टराई। कृष्णप्रसाद भट्टराईको निजत्व बहुतै कमजोर छ, किनकि विवाह गरेनन्, त्यसकारण म मेरो मेरा उनको कमजोर छ, लोवर लेभलमा छ निजत्व। राजनीति गरे त्यसकारण पर्सनालिटी हाई लेभलमा छ, तर जो पर्सनालिटीवाला हुन् राजनीति गर्नेवाला त्यस्तो ढाँचाको छैन, किनकि राजनीति गर्दा गर्दै उनले आँखा चिम्लन्छन्, ध्यान गर्छन्, कहीँ कहीँको दर्शन गर्छन्, त्यसकारण उनी मुस्कुराउँछन्। उनीसित के छ? थोरै देवत्वको अंश छ। ल, देवत्वको अंश छ त व्यक्तित्वको अंश कमजोर छ। अरू जो राजनीतिमा व्यक्तित्ववालाहरू भए फलाना भनेर भनिसकेपछि जुन नाम आउँछ कृष्णप्रसाद भट्टराई भन्दा त्यस्तो आउँदैन। फलाना भनौँ, अब नाम घरिघरि नलिउँ न सबैको, भन्दाखेरि उसका स्टेटहरू हामी देख्छौँ, यहाँ यो धन, यहाँ त्यो धन, यहाँ राज्यको यो चेयरम्यान, त्यो चेयरम्यान होइन, यो अध्यक्ष भनेर सब देख्छन्। फलाना फलाना देशमा ब्याङ्कमा पैसा कृष्णप्रसाद भट्टराई भन्दा साथ त्यो हामी देख्दैनौँ। के देख्छौँ? एउटा कृष्णप्रसाद बसेको घर थियो र त्यसलाई आश्रम बनाएको छ। हो, आश्रम। कृष्ण गान्धीको के देख्छौँ? आश्रम। लास्टमा गएर, हो कि होइन? पहिले निजत्व छ, बहुत परिवारसित छ, खेलेको छ, बसेको छ, छोराछोरी छन्, व्यक्तित्व छ, राजनीति गरेको छ, लास्टमा के छ? देवत्व। अन्तमा गएर देवत्व। कसैले उसलाई मार्छ भने पनि क्षमा देऊ भन्न सक्छ। सबै चिजबाट उम्केर माथि बस्न सक्छ। चेतनाको त्यो स्थिति, यी तिनवटा स्थिति लिएर हामी आएका छौँ र अहिले खेलिरहेका छौँ निजत्वमा। अनि हल्का फुल्का व्यक्तित्व हो हाम्रो, हो कि? र हामी जे विषयमा आएका हौँ यो देवत्वको केही चस्का लागेर हामी आएका हौँ। ए जीवन त अलि माथि पनि छ होला नि, अनेक तर भइरहेछ, अलिकति माथि केही छ होला यो जीवन, यसलाई यसो बुझौँ भन्ने जस्तो लागेर, अथवा कुनै साथीले ल जा भनेपछि हुन्छ त नि, के रहेछ बुझौँ भन्ने तरिकाले हामी आउने, यो बुझौँ भन्ने तत्त्व पनि देवत्वको तत्त्व हो। यसरी तीन तत्त्वहरू छ।